जय मसीह। आज बुधबार अगस्त 12 तारिक साउन 27 गते। आजको शीर्षक रहेको छ आशामा पर्खनुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, के तपाईको जीवनमा कहिल्यै यस्तो समय आएको छ जब तपाई कुनै परिवर्तनका लागि धेरै धेरै तड्पिनु भएको थियो? तपाई प्रार्थना गर्नुहुन्छ तर परमेश्वरले उत्तर दिनुभएको जस्तो लाग्दैन। तपाई धेरै मेहनत गर्नुहुन्छ तर कुनै परिणाम देखिँदैन। दिनहरू बित्दै जाँदा तपाईको आशा पनि कमजोर हुन थाल्छ। 19औँ शताब्दीकी अमेरिकी पत्रकार र दासप्रथा विरोधी अभियन्ता जेन ग्रे स्विसहेल्मले आफ्नो विश्वास र न्यायको पक्षमा अडान लिँदा अपमान गरियो, मौन गराइयो र धम्की समेत भोगिन्। तर उनले हार मानिनन्। बरु उनले परमेश्वरको न्यायमा आशा राखेर पर्खिन् र लेखिन्, सत्य अनन्त छ र परमेश्वरले आफ्नो मानिसहरूको पक्षमा न्याय गर्नुहुनेछ। वर्षौंको संघर्षपछि उनको आवाजले दासप्रथाको विरुद्ध जनमत परिवर्तन गर्न मद्दत गर्यो। उनले परमेश्वरको न्यायमा भरोसा राखिन् र लेखिन्, सत्य सधैँ रहिरहन्छ र परमेश्वरले आफ्नो मानिसहरूको पक्षमा न्याय गर्नुहुनेछ। धेरै वर्षको संघर्षपछि उनको आवाजले मानिसहरूको सोच परिवर्तन गर्न मद्दत गर्यो र स्वतन्त्रताको पक्षमा जनमत बढ्दै गयो। त्यो त उनको समयको कुरा भयो, तर आज हाम्रो जीवनमा के हुन्छ? हामी कसरी आशा सहित पर्खने? हिजो हामीले भजन संग्रह 27 को 4 पदमा देख्यौं, परमप्रभुमा आनन्द लिनुले हाम्रो इच्छाहरू र जीवनको दृष्टिकोण परिवर्तन गर्छ। त्यो नै परमेश्वर आफैलाई चाहने कुराको कुञ्जी हो। र आज राजा दाउद अझ अगाडि बढ्दै लेख्छन्, भजन संग्रह 27 को 14 पदमा यसरी लेखिएको छ, परमप्रभुको बाटो हेर, बलियो र साहसी बन र उहाँले तिम्रो हृदय बलियो पार्नुहुनेछ। म भन्दछु, परमप्रभुको बाटो हेर। यहुदी भाषामा पर्खनु भन्ने शब्द केवल समय काट्नु, चिन्ता गर्दै बस्नु मात्र होइन। यसको अर्थ आशासहित अगाडि झुकेर विश्वाससहित पर्खनु हो, किनकि परमेश्वरको सहायता आउँदैछ। दाउद आफ्ना शत्रुहरू बीच पनि यस्तो आशामा बाँचे, किनकि परमेश्वरप्रतिको गहिरो तृष्णाबाट यस्तो भरोसा स्वतः आउँछ। परमेश्वरले कार्य गर्नुहुनेछ भन्ने कुरा उनी विश्वस्त थिए र वास्तवमै परमेश्वरले गर्नु पनि भयो। र ख्रिस्टमा यो आशा अझ स्पष्ट हुन्छ। क्रुस अन्धकार जस्तो देखिन्थ्यो, तर त्यस पश्चात पुनरुत्थान आउँदै थियो। येशूमा आशासहित पर्खनु कहिल्यै व्यर्थ हुँदैन, किनकि उहाँ विश्वासयोग्य हुनुहुन्छ। प्रिय मित्रहरू, यदि तपाईँ अहिले परमेश्वरको पर्खाइको कोठामा हुनुहुन्छ भने निराश नहुनुहोस्। परमेश्वरलाई चाहनुहोस्, येशूमा झन गहिरो रूपमा भर पर्नुहोस्। त्यहीँबाट उहाँको साहस र आशा तपाईमा प्रवाह हुन्छ। उहाँको सहायता ठिक समयमा आउँदैछ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।